अरे महाराज परीक्षितले शुकदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवानले पाप दिई बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबले हातमाथि गएर ताली बजाइदिई बक्सेला। हे रिडी धामतिर बल्ल त भयो रमाइलो, रिडी धामतिर बल्ल त भयो सबले रिडी धामतिर। जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झोकिन्छ। अब आफ्नै गाउँमा आफ्नै ठाउँमा यति रमाइलो भएको छ, कलाकार आउँदा नि धुम्म परेर बसेको छ, चलो हल न चल, माथिबाट चिसोले हानेको छ, अब भैँमै बसे त तलबाट पनि चिसोले हानेको छ है। अनि त्यस्तो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुकेर भूत भएर डुल्न पर्छ। कसरी बाटो झुकिन्छ भने स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने सबै ताली है, ए तल्लो हो कि माथिल्लो, ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो। हरि बोले रिडी धाम कि। अब फेरि छोरो लौ राम्रो गाउने नाच्ने रमाइलो गर्नेलाई के हुन्छ त भन्नुहुन्छ भने जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। कस्तो राम्रो बाटो भन्नुहुन्छ भने स्वर्ग जाने बाटो नढुङ्गा छ न सबैले बाटो नढुङ्गा छ, नढुङ्गा छ न ए स्वर्ग जाने बाटो नढुङ्गा छ न माटो। हरि बोले सम्पूर्ण आयोजकहरू कि, बोले अर्जुन सापकोटा कि। बाबा अब यति भएपछि त जय जय भयो। आजसम्म गरेको पापहरू सबै नाश भयो।